सुनसरीमा यस्तो धार्मिक द्वन्द्व, सेनाले कमान समात्यो, सिडिओदेखि सुरक्षा प्रमुखहरूलाई फिर्ता बोलाइयो।
पालना गरी आफ्नो घरभित्र सुरक्षित भएर बसिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामी तपाईँहरूको सुरक्षाको लागि आएका हौँ। सुरक्षित भएर कर्फ्यूलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यदि कर्फ्यूलाई नमाने, बाहिर निस्किने, अचेरी गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुनुपर्नेछ। धन्यवाद।
जेन्जी आन्दोलनपछि धार्मिक द्वन्द्व निम्त्याउनको लागि विभिन्न तत्त्वहरू सक्रिय रहेको बेला बेलामा देखिएको छ। अहिले सुनसरीको देवगञ्ज र कप्तानगञ्ज क्षेत्रमा यही साउन 11 गते आइतबार राति सुरु भएको दुई समुदाय बीचको विवादले उग्र रूप लिँदा सोमबार दिनभर तनावपूर्ण स्थिति बनेको थियो। प्रहरीको गोली लागेर ओम प्रकाश मेहताको मृत्यु भएपछि आक्रोशित प्रदर्शनकारीहरूले दिनभर विभिन्न स्थानहरूमा तोडफोड, आगजनी र आक्रमण गरेका थिए। यसरी स्थिति सुरक्षा निकायको नियन्त्रण बाहिर जान थालेपछि प्रशासनले कर्फ्यू जारी गरेको भए पनि कर्फ्यू पनि प्रभावकारी भएको थिएन। त्यसपछि सरकारले नेपाली सेना परिचालन गरेको थियो।
प्रमुख जिल्ला अधिकारीज्यूबाट विशेष गरेर त्यो देवानगञ्ज र हरिनगर एरियामा सम्पूर्ण एरियामा निषेधाज्ञा जारी भएको र 5वटा क्षेत्रमा चाहिँ 7 बजेदेखि अर्को आदेश नभएसम्मको लागि कर्फ्यू आदेश जारी भएकोले यहाँहरू सम्पूर्ण आफ्नो घरमा जम्मा आफ्नो घरमा फिर्ता गइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँहरूले कर्फ्यूको उल्लङ्घन गरेको खण्डमा कानुन बमोजिम कारवाही भइजाने बेहोरा समेत यहाँहरूलाई जानकारी गराउँछौँ। धन्यवाद।
यस विषयमा गृह मन्त्रालयले स्थानीय प्रशासन र सुरक्षा निकायका प्रमुखहरूलाई जिम्मेवारीबाट हटाएर छानबिन समिति समेत गठन गरेको छ। सुरुवात निकै सामान्य विवादबाट सुरु भएको भए पनि यसलाई धार्मिक दङ्गा बनाइएको बताइएको छ। साउने सोमबारका लागि बोलबम यात्रामा निस्कने तयारीमा रहेको एक समूहले धार्मिक झण्डा राखेको विषयमा राति करिब 9 बजेतिर देवगञ्ज कप्तानगञ्जमा दुई पक्षबीच विवाद सुरु भएको थियो। एउटा पक्षले बिजुलीको पोलमा राखेको झण्डालाई हटाएर अर्को पक्षले आफ्नो झण्डा राखेको भन्दै विवाद सुरु गरिएको र सोही सामान्य भनाभनबाट नै झडप सुरु भएको थियो। त्यसपछि दुवै पक्षले लाठी, ढुङ्गा र भाला प्रहार गर्न थालेपछि प्रहरीले अश्रु ग्यास र हवाई फायर गरेको थियो। सो क्रममा गोली लागेर देवगञ्ज 4 का 25 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको हो। यो घटना पश्चात 13 जना सुरक्षाकर्मी र 9 जना सर्वसाधारण गरेर 22 जना घाइते भएको बताइएको छ। घाइते मध्ये धेरैको शरीरमा गोली लागेको बताइएको छ। आइतबारको घटनापछि सोमबार बिहानैदेखि प्रदर्शनकारीहरू सडकमा उत्रिएपछि जिल्ला प्रशासनले बिहान 7 बजेदेखि नै कप्तानगञ्ज, हरिनगरा, भुटाहा र देवगञ्ज क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू लगाएको भए पनि प्रदर्शनकारीहरूले त्यसको उल्लङ्घन गरेका थिए। यसबीच गृहमन्त्री सुदन गुरुङले शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई फिर्ता बोलाएर सङ्खुवा सभाका सिडिओ ईश्वरी प्रसाद अर्याललाई त्यहाँ पठाएका थिए। त्यस्तै कोशी प्रदेशका प्रहरी प्रमुख विनोद घिमिरेलाई प्रहरी प्रधान कार्यालय तानेर त्यहाँ डीआईजी शेखर खनाललाई पठाइएको थियो। जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी केशव थेबेलाई पनि सरुवा गरेर पुष्पराज मल्ललाई त्यहाँ पठाइएको छ भने सशस्त्र प्रहरीका डीएसपी नन्दकिशोर महतोलाई पनि फिर्ता बोलाएको छ। यसरी सुरक्षा संयन्त्रमा देखिएको कमजोरी र समन्वयको अभावलाई सम्बोधन गर्न सरकारले कदम चालेको बताएको छ। यो घटनाको बारेमा सत्य तथ्य छानबिन गर्नको लागि गृह मन्त्रालयले सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा 5 सदस्यीय समिति पनि गठन गरेको छ। सो समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाउने बताएको छ। गृहमन्त्री गुरुङले सिंहदरबारमा गृह सचिव र सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गरेर स्थिति नियन्त्रणमा लिन र थप क्षति नहुन आवश्यक निर्देशन पनि दिएका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन नसकेपछि नेपाली सेनाले बख्तरबन्द गाडीसहित परिचालित भएपछि बल्ल प्रदर्शनकारीहरू तितरबितर भएको भए पनि त्रासको वातावरण भने अहिले पनि उत्तिकै रहेको बताएको छ। यसबीच साउन 11 गते राति पनि सुनसरीका विभिन्न स्थानहरू तोकेर जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। त्यसअघि बिहान 7 बजेबाट विभिन्न 5वटा इलाका तोकेर जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गरेको थियो। अहिलेको सूचना अनुसार कर्फ्यू लाग्ने स्थानहरू फेरिएको छ, जसअनुसार पूर्वतर्फ इनरुवा नगरपालिका 3 र 6 को सीमा महेन्द्र राजमार्ग अन्तर्गतको घोटाली टोल र पश्चिमतर्फ कोशी ब्यारेजको पुलसम्म कर्फ्यू आदेश जारी गरिएको छ। त्यस्तै उत्तर र दक्षिणतर्फ महेन्द्र राजमार्गदेखि 200 मिटरको क्षेत्रमा कर्फ्यू लाग्ने यसरी विज्ञप्तिमा उल्लेख गरिएको छ।
प्रमुख जिल्ला अधिकारीबाट जारी भएको कर्फ्यू आदेश मिति 2083 4/11 गते रातको 9 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम सुनसरी जिल्लाको देहायका इलाकाहरूमा 4 किला तोकी उक्त सिमानाभित्र कसैले आवतजावत गर्न, कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाउने गरी अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिएको छ। साथै यस आदेशको कोही कसैबाट उल्लङ्घन भएमा 1000 रुपियाँसम्म जरिवाना र 1 महिनासम्म कैद सजाय हुन सक्ने बेहोरा समेत जानकारी गराइन्छ भन्दै वासुदेव घिमिरे प्रमुख जिल्ला अधिकारीले हस्ताक्षर गरेर यो कर्फ्यू आदेश जारी गरिएको छ।
भन्ने मलाई शङ्का लागिरहेछ क्या, किनभने त्यो हिसाबले हेर्दाखेरि 10 जनाले ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन। अब करिब करिब दुईटा एउटा त गइसकिसक्यो, अब अरू अझै तपाईँको चाहिँ एउटा अहिले अब
दुईटा गम्भीर अवस्थामा छ,
दुईटै गम्भीर अवस्थामा छ, नोबेलमा लगेको छ, त्यहाँबाट उ गरिदियो, के अरे उसले डिस्चार्ज गरिदियो, अब नोबेलमा लगेको छ, अर्कोलाई तलपट्टि त्यस्तै अवस्थामा छ। एकदम दर्दनाक छ, त्यो हेरिसक्नु छैन होइन। त्यो घटनालाई त्यो ढङ्गबाट के भएको कोअर्डिनेसन गरेर होइन, म हिजोसम्म यहीँ छु, बेलुका राति यतिखेरसम्म राति म यहीँ छु होइन।
यहाँबाट 8:30 बजे त तिर त हिँडेको।
यसको सबैसँग फेरि यो सबै वडा वडा म सबैतिर जाँदाखेरि कसैले पनि केही भनेन। म प्रहरीसँग पनि चाहिँ तपाईँको प्रहरीसँगै भित्र गएर कुरा गरेको छु, के छ तपाईँहरूको प्रब्लम मलाई भन्नुहोस् है, सेपरेट भन्नुहोस् भनेर मैले सेपरेट पनि चाहिँ कुरा गरेको छु। उनीहरूले मलाई चाहिँ केही पनि यो यस्तो अवस्था हुँदै किन प्रारम्भिक कुरा त केही न केही थाहा हुन्छ नि। म उहाँहरूलाई सोधिरहेको छु, म तल्ला पनि गएँ, के छ यताबाट लाने ओर्ने के भइरहेछ, मैले गलत तरिकाले पनि सुनिरहेको छु भनेर पनि मैले चाहिँ क्रस चेक पनि गरिरहेको छु त्यहाँनिर होइन। तर अब क्रस चेकमा पनि उहाँहरूले चाहिँ यो घटना हुँदैछ, प्रारम्भिक यो देखिन्छ, अलिकति के गरिदिनु पर्यो भनेर उहाँहरूले फेरि म इन्डिभिजुअल त्यो सानो उसँग पनि सोधिरहेको छु क्या। मैले त्यो यहाँको चाहिँ इन्सपेक्टर त अब मलाई पहिलेदेखि नै मेरो चाहिँ रिमार्क्स छ त्यसमा होइन, मेरो त्यो रिमार्क्स छ त्यसमा होइन। अरूसँग पनि मैले सबै चिजहरूलाई चाहिँ एक एक गरेर सोधिरहेको छु। तर मलाई चाहिँ घटनाको बारेमा चाहिँ उनीहरूलाई सबै कुराहरू एक लेभल थाहा छ होइन। अहिले सिडिओ साहबलाई चाहिँ अब थाहा छैन भन्नुहुन्छ उहाँले होइन, उहाँलाई चाहिँ अब अहिलेसम्म त्यस्तो परिस्थिति छ, त्यस हुनाले घटना एकदमै गम्भीर घटेको छ, दर्दनाक छ, त्यसरी गोली हानेको छ। तर अहिले तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यहाँ हुन सक्ने सबै चिजलाई चाहिँ गर्नु, तर मान्छे कहीँ लुकेको ढलेको कहीँ केही हुन सक्ने भने त्यो अवस्था चाहिँ देखिन्छ।
अलिअलि सर्च चाहिँ धेरै राउन्ड गोली चलेको छ।
हामी 123 जना नेपाल पुलिसको र सशस्त्र प्रहरी पनि लगभग त्यही हाराहारी सङ्ख्या छ। हामीले कम्प्लिटली सर्च गरेका छौँ रातिमा, प्रत्येक ठाउँमा गएर घरमा पनि मान्छेहरू तपाईँहरू भित्र छिर्नुहोस् है, त्यस्तो खबर छ भने हामीलाई खबर गर्नुहोस् भन्ने हिसाबले भएको र तत्काललाई चाहिँ अहिले समाधान भएको अवस्था छ। हामीले यहाँ सामान्य अवस्थामा लिएर आएको अवस्था छ। यसमा मान्यज्यू प्लस सबैले चाहिँ कोअर्डिनेटिभ हिसाबले अब यो चाहिँ एउटा घटना घट्यो, यसलाई चाहिँ कसरी अब हामीले चाहिँ फर्दर नोक्सान नहुने भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। म सबैसँग सहयोगको चाहिँ अपेक्षा गर्छु।
ठिक छ। अब यो चाहिँ तपाईँको कुनै पनि हालतमा कहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा होइन। हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ होइन। कमसेकम एउटा मर्यादा हुन्छ, एउटा केही न केही हुन्छ।
त्यस्तै यो घटनाको विरोधमा जनकपुरमा पनि प्रधानमन्त्री बालेन शाहको तस्बिर जलाएको समाचार आएको छ। सुनसरीको कप्तानगञ्जमा भएको घटना विरुद्ध जनकपुरको रामानन्द चोकमा भएको प्रदर्शनीमा प्रधानमन्त्री शाहको तस्बिर जलाउनुको साथसाथै उनका राजनीतिक सल्लाहकार असीम शाह विरुद्ध पनि नाराबाजी गरिएको थियो। यस्तो धार्मिक द्वन्द्व कसैले स्पोन्सर गरेर अथवा कसैले गलत नियतले सुरु गरेको त होइन। तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।